सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम हो यो डक्टर्स क्लिनिक। यस कार्यक्रममा हामी स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको स्वास्थ्य समस्याको समाधानको लागि हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले सम्पर्क गरी प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग स्वास्थ्य समस्याको समाधान तथा परामर्श लिन सक्नुहुनेछ। र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा म उपस्थित भइसकेको छु कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। यो कार्यक्रम तपाईँले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी यस कार्यक्रममा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डा. चन्दन बरनवालज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, आज लकडाउनको 73औं दिन र अहिलेसम्म हाम्रो देशमा पनि कोभिडबाट सङ्क्रमित 2634 जना सङ्ख्या पुगिसकेको छ भने कुल मृत्यु हुनेमा 10 जना पुगिसकेको छ। त्यस्तै निको भएर घर फर्किसकेकोमा चाहिँ 290 जना हुनुभएको छ। यस्तो यो महामारीको समयमा यहाँको कसरी समय बित्दैछ आजभोलि?
अहिलेको समय चाहिँ हस्पिटल गएर ओपिडी हेर्ने, भर्ना भएको बिरामीहरूलाई हेर्ने अनि घर फर्किने मात्र भइरहेछ। खासै त्यस्तो बिजी चाहिँ भइरहेको छैन अहिले।
तपाईँ एउटा वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ हुनुहुन्छ र अहिले यो समयमा चाहिँ एकदमै अहिले ओपिडी पनि हेर्दै हुनुहुन्छ, हस्पिटल पनि गइराख्नु भएको छ। आजको अङ्कमा हामी कान सम्बन्धी केही रोगहरूको जान्ने र चर्चा गर्छौँ। यसबाट चाहिँ तपाईँसँग हामी धेरै कुराहरू सिक्न पनि कोसिस गर्छौँ आजको यो कार्यक्रममा। विशेष त कार्यक्रमको सुरुमा नै हामी एउटा एकदमै यो रोचक प्रश्न हामी राख्न चाहन्छौँ। कानले सुन्ने काम बाहेक अरू के के काम गर्छन् डाक्टर साहब?
कान भनेको एउटा सेन्स अर्ग्यान हो। यसको दुईटा काम छ। हामीले कुरा गर्ने बेलामा नसा दुईटा नसा मिसेर एउटा नसा भएर कानभित्र पसेको हुन्छ, त्यसलाई भेस्टिबुलो कक्लियर नर्भ भन्छौँ हामीले। भेस्टिब्युल भन्ने भागले चाहिँ ब्यालेन्सको काम गर्छ, कक्लियर भागले चाहिँ सुन्ने काम गर्छ।
डाक्टर साहब, जस्तै अब यहाँले भन्नुभयो एउटा यसले ब्यालेन्स सम्बन्धी पनि काम गर्छ, यसले शरीरलाई सन्तुलन पनि मिलाएर राख्दो रहेछ कानले सुन्ने काम बाहेक। अब यो कानमा कहिलेकाहीँ चाहिँ विभिन्न कारणले गर्दाखेरि समस्या पनि आउने गर्छ। कहिलेकाहीँ चाहिँ बच्चामा पनि ठुलोमा पनि कहिलेकाहीँ चाहिँ कानबाट चाहिँ पिप आउने हुन्छ। खासमा चाहिँ यो पिप आउनुको कारण के हो र यो कस्तो समस्या हो?
कानबाट पिप आउनु भनेको कानको जालीमा प्वाल परेर कान पाक्नु हो धेरै जसो। बच्चाहरूमा चाहिँ बच्चाको कान र घाँटी जोड्ने ट्युब, नाकको पछाडिको भाग र कान जोड्ने ट्युब चाहिँ अलि मोटो खालको हुन्छ, जुन ट्युबलाई हामीले युस्टेसियन ट्युब भन्छौँ। युस्टेसियन ट्युबको बेसिक काम चाहिँ हावाको प्रेसर र कानको प्रेसर मिलाउने काम गर्ने हो। हामी केबल कार चढ्दाखेरि, बसमा उकालो ओह्रालो बाटो हिँड्ने बेलामा चाहिँ कान डम्म भएर आउने गर्छ सबैजनाको। त्यो ट्युबले चाहिँ हावाको प्रेसर कानको प्रेसर मिलाउने काम गर्ने हो। बच्चाहरूलाई सुताएर दुध खुवाउनु भयो भने, धेरै रुगा लाग्यो भने यो कीटाणु नाकबाट कीटाणु कानभित्र पसेर जान्छ, कानको जाली रातो भएर आउँछ। बच्चाहरूले प्रब्लम चाहिँ गर्न सक्दैन, तर उनीहरू राति राति बढी रुने, कानतिर हात लगाउने, ज्वरो आ जस्तो हुने, रुगा ला जस्तो हुने अनि भोलि पर्सिपल्ट चाहिँ कानबाट पिप बग्ने हुन्छ। यो हुने मुख्य कारण बच्चाहरूमा चाहिँ रुगा र सही तरिकाले ब्रेस्ट फिडिङ गरेन भने हुन्छ। ठुलो मान्छेमा कानको समस्या भने चोट परेर जालीमा प्वाल पर्न सक्छ, नभए बाल्यकालको समस्या चाहिँ इन्फेक्सन हुँदै गएपछि चाहिँ त्यो पलाएर जाँदैन जाली, अनि यही प्वाल भएर बस्छ। अनि यी प्वालमा चाहिँ रुगा लागेको बेला कानमा पानी पऱ्यो भने धेरैजना मान्छेले बेसरी सिँ गर्दाखेरि नाकबाट सिरान फाल्दाखेरि चाहिँ पाक्ने चान्सेस हुन्छ।
डाक्टर साहब, जस्तै यो चाहिँ कहिलेकाहीँ चाहिँ बच्चाको कानबाट पनि पिप आउने, ठुलोको कानबाट पनि पिप आउने समस्या भइरहेको हुन्छ। यो कानबाट पिप आउने जुन एउटा यो समस्या छ, यो कति किसिमको हुन्छन्?
कानबाट पिप चाहिँ दुई किसिमको आउँछ प्रायः जसो। कानको जालीमा समस्या छ भने एउटालाई चाहिँ हामीले एटिको एन्ट्रल टाइप अफ डिजिज भन्छौँ, अर्को चाहिँ ट्युबोटिम्प्यानिक टाइप अफ डिजिज भन्छौँ। ट्युबोटिम्प्यानिक टाइप भनेको जालीमा प्वाल मात्र परेको, सेन्टर पार्टमा प्वाल परेको छ भने बिरामीले चाहिँ डाक्टर साहब एकदम धेरै पिप आउँछ, पिप चाहिँ गनाउँदैन। पिप आउने बेलामा कसैको सानो प्वाल छ भने सुनाइ अलि राम्रो भए जस्तो भन्नुहुन्छ, कसैले चाहिँ पिप धेरै आयो अनि सुनाइ पनि कमजोर भएर गयो भन्ने कुरा गर्नुहुन्छ। एटिको एन्ट्रल टाइप चाहिँ अलि डरलाग्दो खालको पिप आउने हो। त्यसमा चाहिँ पिप चाहिँ धेरै आउँदैन, तर कान कोट्याउँदाखेरि सफा गर्दाखेरि अलिक गना जस्तो फिल हुन्छ, कहिलेकाहीँ रगत मिसिएर पनि आउँछ। त्यो भने नराम्रो खालको पिप हो, अनि त्यो चाहिँ कम्प्लिकेसनतिर जाने चान्सेस अलिक बढी हुन्छ।
डाक्टर साहब, जस्तै अब चाहिँ लक्षणको कुरा गर्दाखेरि चाहिँ यो कानको पिपहरू देखेर अथवा चाहिँ यो एउटा उसको गन्धले गर्दाखेरि छुट्याउन सकिन्छ कि यो कुन खाले अलिकति समस्या नै निम्त्याउने खाले हो कि अथवा साधारण खाले हो, के छ यसको चाहिँ लक्षणको आधारमा चाहिँ छुट्याउने, ट्युबो टिम्प्यानिक अथवा एटिको एन्ट्रल भन्ने यो छुट्याउन सकिन्छ कि?
बिरामीको सानैदेखि पिप आइरहेछ, पिप चाहिँ धेरै आउँछ, गनाउने खालको छैन भने हामीले प्रायः जसो हिस्ट्रीबाट चाहिँ होइन यो राम्रो खालको जालीमा प्वाल मात्र परेको हुनुपर्छ भन्ने कुरा बुझ्छौँ। तर त्यो जालीमा प्वाल परेकोमा पनि रातो रातो मासु आयो भने कहिलेकाहीँ गनाउन सक्छ, त्यही भएर कहिलेकाहीँ गाह्रो चाहिँ हुन्छ। तर मोस्ट अफ the time चाहिँ हिस्ट्रीबाट नै ल उसको जालीमा प्वाल परेको हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्छौँ। अर्को के हुन्छ भने जालीमा प्वाल परेको छ भने बिरामीको सुनाइ चाहिँ बढी खराब हुन्छ। उसको सुनाइमा दाहिने देब्रे कान दाजेर हेर्दाखेरि सुनाइमा धेरै खराब हुन्छ। एटिको एन्ट्रल टाइपमा चाहिँ हड्डी कुहिने भएर गनाउने हुन्छ, पिप चाहिँ थोरै बन्छ, बिरामी हेरिङ लस चाहिँ त्यति धेरै हुँदैन। कहिलेकाहीँ यस्ता बिरामीहरूले चाहिँ डाक्टर साहब पिप आउँछ अनि मलाई रिङ्गटा पनि लाग्छ, कसैले चाहिँ मुखको नसामा इन्फेक्सन भएर मुख बाङ्गिया छ मेरो पहिला भन्ने कुरा गर्नुहुन्छ, कसैले टाउको दुख्यो भन्नुहुन्छ, कसैले अरू लक्षणहरू दिनुहुन्छ। यी लक्षणहरू भने कम्प्लिकेसनको लक्षण हो। त्यही भएर यस्ता लक्षणहरू देखा पर्यो भने गएर नाक कान घाँटीको डक्टरले देखाएर उपचार गरेको राम्रो
ढिलो नगरिकन एकैचोटि समयमा चाहिँ पुगिहाल्नुपर्छ, अन्यथा यसले चाहिँ सधैँको लागि समस्या पनि गराउन सक्छ।
हो।
डाक्टर साहब, जस्तै अब यो कहिलेकाहीँ चाहिँ यो जुन कानबाट पिप आउने समस्या कहिलेकाहीँ चाहिँ हेलचक्राइ पनि गरिन्छ, यसमा कुनै बेला चाहिँ दुखाइ पनि रहेको हुँदैन, जस कारणले गर्दाखेरि मान्छे स्वास्थ्य संस्थामा अथवा विशेषज्ञले देखाउन जाँदैनन्। यो यदि समयमा उपचार गराइएन भने यसले भोलिको दिनमा चाहिँ कस्तो जटिलताहरू निम्त्याउन सक्छ?
कानको जालीमा प्वाल मात्र परेको छ भने बिरामीको हरेक पल्ट पाक्दै गयो भने हरेक पल्ट सानो लेभलमा 1 डेसिबल 2 डेसिबलको हिसाबले चाहिँ सुनाइ कमजोर हुँदै जान्छ, कानको जालीको प्वाल ठुलो हुँदै जान्छ। कहिलेकाहीँ सुन्ने हड्डी कुहियो भने अपरेसन गरेर पनि सुनाइ राम्रो नहुन सक्छ। तर डरलाग्दो खालको जसलाई मैले एन्टीको एन्ट्रल भने त्यसमा चाहिँ हड्डी कुहिएर जाने, दिमाग र कान बिचको हड्डी एकदम पातलो हुन्छ, त्यहाँबाट इन्फेक्सन माथि गयो भने मेनिन्जाइटिस हुने, ब्रेन एब्सेस हुने चान्सेस, दिमागभित्र पिप जम्ने चान्स, भित्रको भागमा छिर्यो भने रिङ्गटा चल्ने, मुखको अनुहार आदि अनुहार बाङ्ग्या जस्तो देखिने अनि विभिन्न थरीको समस्या लिएर आउँछ यसले।
डाक्टर साहब, अब जस्तै यो जुन एउटा समस्या रहेको छ कानबाट पिप आउने, यो चाहिँ सुरुमै त्यस्तो दुखाइसँग सम्बन्धित नभएर हाम्रो ठाउँमा, हाम्रो जस्तो ठाउँमा चाहिँ चुप लागेर पनि बसिन्छ र केही दिनपछि यो पुनः आफै पनि ठिक भएर जान्छ। यो पटक पटक कानबाट पिप आउँदाखेरि यसले भविष्यमा एउटा सधैँको लागि बहिरोपन अथवा चाहिँ सुस्त बहिरोपन गराउने कतिको जोखिम हुन्छ?
रिपिटेड पिप आइराख्यो भने सुनाइ कमजोर हुने चान्सेस एकदम धेरै हुन्छ। पिपसँगै बिरामीलाई दुख्न थाल्यो भने यो एउटा एलार्मिङ साइन हो, यो चाहिँ साइन अफ कम्प्लिकेसन हो, यो ल तपाईँको रोग बिग्रिन थाल्यो भन्ने कुरा बुझ्नुपर्छ र समयमा गएर जचाउनुपर्छ।
डाक्टर साहब, यो जुन समस्या छ, यो समस्या कानबाट पिप आउने, जस्तै अब हजुर एउटा चाहिँ वरिष्ठ नाक कान घाँटीको विशेषज्ञको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ, यो कति बढी चाहिँ यो समस्या आउने गर्दछ हजुर कहाँ?
नेपालमा चाहिँ मलाई लाग्छ एउटा एभरेज हस्पिटलमा चाहिँ 30-40% रोग चाहिँ कानको हुन्छ। नेपालमा दुईवटा एनजिओ, दुईटा कि तिनवटा एनजिओ, दुईटा आइएनजिओहरूले पनि सहयोग गरिरहेछ। पूर्वमा हाम्रो इम्प्याक्ट नेपाल भन्ने संस्था छ जसले चाहिँ यो रोग बढी हुने भएर तराईतिर चाहिँ अलिक बढी देखा पर्ने भएर उनीहरू लागिरहेछन् भने पश्चिमतिर नेपालगञ्जमा ब्रिनोज भन्ने ब्रिटेनको एउटा अर्गनाइजेसन छ, पोखरामा छुट्टै छ ग्रिन पास्चर भन्ने हस्पिटल, काठमाडौँमा दुई तिनवटा संस्था छ जसले चाहिँ यो बहिरोपन हटाउनमा मद्दत पुर्याइरहेछन्।
डाक्टर साहब, जस्तै अब यो जुन समस्या छ कानबाट पिप आउने, यहाँले एउटा भन्नुभयो एकदमै यो समस्या बढी रूपमा पनि छ र केही कानसँग सम्बन्धित संस्थाहरू छन् जुन यसको लागि चाहिँ एकदमै सेवा दिइराखेको छन्। अब तपाईँ एउटा चाहिँ यसको विशेषज्ञको रूपमा काम गरिरहँदाखेरि यो कानको रोग सम्बन्धी चाहिँ जुन एउटा चाहिँ सुरुमा जुन एउटा स्क्रिनिङ गर्नुपर्ने एउटा देखिन्छ, जुन कि जुन ठाउँमा चाहिँ कानको विशेषज्ञ चाहिँ प्रत्येक ठाउँमा चाहिँ पहुँच पुगेको हुँदैन, त्यो स्क्रिनिङको काम चाहिँ कतिको भइरहेको छ अहिले?
नेपालमा चाहिँ स्क्रिनिङ नेपाल सरकारले के गरेको छ भने नेपालमा आँखा अस्पतालको उपचार आँखा अस्पताल देशभरि छरिएका छन्, त्यही भएर त्यहाँ भएको दक्ष I man power जो ग्राउन्ड लेभलमा काम गर्छन् उनीहरूलाई चाहिँ अहिले नेपाल सरकारले चाहिँ यस्तो I centre, यस्तो I care centre जुन पेरिफेरीमा दुर्गम ठाउँमा छन् उनीहरूलाई चाहिँ कानको पनि ट्रेनिङ गराइरहेछन्। आँखाको उपचार नेपालमा धेरै राम्रो भएको भएर यो राम्रो हुने कारण चाहिँ यी ग्राउन्ड लेभल म्यान पावरले गर्दा हो। यिनीहरूलाई कानमा पनि ट्रेनिङ गरायो भने यही म्यान पावरले आँखासँगै कान पनि स्क्रिन गर्छन् भनेर दुई तिनवटा अर्गनाइजेसनले प्रोग्राम पनि रन गरिरहेछ।
श्रोताहरू, कार्यक्रम हो डा. क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डा. चन्दन बरनवालज्यूसँग छलफल गर्दैछौँ र यहाँहरूको कुनै नाक कान घाँटी रोगसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, जस्तै अब यो जुन यहाँले एउटा भर्खरै बताउनु भयो, एउटा चाहिँ यो कानबाट चाहिँ पिप आउँदाखेरि चाहिँ यसले मस्तिष्क समेतमा पनि यसले असर पुर्याउन सक्छ। यहाँबाट अब हामी यो पनि जान्न चाहन्छौँ, अब यसले मस्तिष्कमा असर पुर्याउँदाखेरि चाहिँ यो भर्खरै भर्खरै भएको कानबाट समस्याको केसमा देखिन्छ अथवा चाहिँ यो चाहिँ पुरानो जुन चाहिँ कानबाट पिप आउने समस्याहरू छन् त्यस्तो अवस्थामा देखिन्छ यो मस्तिष्क सम्बन्धी समस्या?
धेरै कुरा चाहिँ बिरामीको इम्युनिटीमाथि पनि डिपेन्ड गर्छ। अहिलेको समयमा चाहिँ बिरामीलाई केही समस्या भयो कि मेडिकलमा नभए डक्टरमा गएर उपचार गराउने भएर यो कम्प्लिकेसन त्यति धेरै देखा पर्दैन। पहिला पहिला चाहिँ धेरै देखा पर्थ्यो, अहिले पनि ड्युरेसनले चाहिँ फरक पर्दैन। कसै कसैको चाहिँ कान र दिमागलाई छुट्याउने हड्डीभित्र डिफेक्ट हुन्छ सानो, त्यो डिफेक्ट हुँदै इन्फेक्सन चाहिँ पहिलोपल्टमा पनि जान सक्छ, 10 पल्ट इन्फेक्सन भएर पनि नजान सक्छ। रोगको प्रकृति हेरेर रोग चाहिँ कतातिर फैलिन्छ त्यही हिसाबले कम्प्लिकेसन निर्धारण गर्ने हो। यो बिरामीलाई भोलि हुन्छ है अपरेसन गराइहाल्नुहोस् भन्ने हुँदैन, तर अलि डरलाग्दो खालको कानमा समस्या छ भने समयमा उपचार गराएको राम्रो।
डाक्टर साहब, यो कानबाट पिप आउने समस्या चाहिँ कति खतरनाक हुन सक्छ? जस्तै यहाँले भन्नुभयो मस्तिष्कमा यसले असर पुर्याउने हुन्छ, यसले मस्तिष्कमा असर पुर्याउनु बाहेक पनि यस्ता केही झन् थप जटिलता समस्याहरू निम्त्याउन सक्छन् कि जसबाट चाहिँ अकालमा कुनै कुनै बेला चाहिँ ज्यान पनि जान सक्छ?
अब कानबाट दिमागतिर इन्फेक्सन भयो भने दिमागमा पिप जम्ने, जसलाई ब्रेन एब्सेस भन्छौँ हामीले, मेनिन्जाइटिस हुने। मेनिन्जाइटिस भन्ने डरलाग्दो रोग हो, दिमागको पानीको इन्फेक्सन हो त्यो।
त्यो दिमागबाट मेरुदण्डतिर पनि फैलिन सक्छ, जुन एकदम जोखिम हुन्छ, जोखिमपूर्ण हुन्छ। अर्को चाहिँ भित्री कानको पानीमा इन्फेक्सन भयो भने बिरामीलाई अलिक सिभियर खालको भर्टाइगो, रिङ्गटा चल्ने अनि अरू कम्प्लिकेसन। यसले चाहिँ समग्रमा भन्नुपर्दा यसले चाहिँ ज्यानलाई जोखिममा पनि पार्न सक्छ। त्यही भएर समयमा उपचार गर्नु जरुरी हुन्छ।
आज हामी यो तपाईँ जस्तो विशेषज्ञबाट हामी यो पनि जान्न चाहन्छौँ डाक्टर साहब, जस्तै कुनै बेला कानबाट चाहिँ पानीको पिप जस्तो आउने, कुनै बेला चाहिँ पहेँलो चाहिँ तरल पदार्थ आउने र कुनै बेला चाहिँ पिपसँग रगत मिसिएर पनि आएको देखिन्छ। यो चाहिँ यो फरक फरक जुन एउटा प्रवृत्तिको किसिमले भएर चाहिँ पिप आउने जुन समस्या छ, यो कारणहरू पनि यसको छुट्टै हुन सक्छन् अथवा चाहिँ यो कुनै बेला चाहिँ इन्फेक्सनकै कारणले हुन सक्छ?
यो पिप भन्ने कुरा चाहिँ यो बाहिरी कानबाट पनि आउन सक्छ, मध्य कानबाट पनि आउन सक्छ। प्रायः जसो पिप चाहिँ मध्य कानबाट आउने हो। बाहिरी कानबाट पिप जस्तो देखिने तत्त्व चाहिँ ढुसीले गर्दा हुनसक्छ। फङ्गल इन्फेक्सन भयो भने कानभित्र पिलो आयो भने पानी जस्तो रस आउन सक्छ। जाली रातो भएको छ, जस्तै बिरामीले चाहिँ मलाई रुगा लागेको थियो, त्यसले कान डम्म भयो अनि त्यसपछि कान दुख्न थाल्यो भन्यो भने त्यो भने एउटा कानको जाली रातो हुने लक्षण हो, जसलाई हामीले एक्युट ओटाइटिस मिडिया भन्छौँ। त्यस्तो समस्याहरूमा पानी जस्तो कानबाट कान रस आउने, कहिलेकाहीँ रगत मिसिएर आउने हुन्छ। तर यो समस्याको उपचार समयमा भएन भने जाली फुटेर भित्र पिप झर्छ, त्यो पिप चाहिँ बाक्लो हुन्छ। कहिलेकाहीँ रगत सुरुको समयमा रगत मिसिएर आउँछ। हड्डी खाने रोग छ भने पिप चाहिँ अलि पातलो तर रगत मिसिएको आउने अनि पिप चाहिँ अलिक गनाउने खालको हुन्छ। फरक फरक रोगले फरक फरक खालको पिप निकाल्ने हो।
डाक्टर साहब, जस्तै यो जुन एउटा समस्या चाहिँ देखिन्छ कानमा यो पिप आउने, यो बढीमा चाहिँ कति दिनसम्म चाहिँ यो आइरहेको छ पिप, यदि उपचार गरिएन भने?
उपचार गरिएन भनेर भन्नै सकिन्न, त्यो त पिप आएको आइ पनि हुनसक्छ। कसै कसै इम्युनिटीले गर्दा चाहिँ ड्राई अप भएर जान्छ, तर ड्राई अप हुने चान्सेस कमै हुन्छ। उपचार गरेपछि मात्र बेटर भएर जाने हो।
डाक्टर साहब, अब हामी यो पनि जान्न चाहन्छौँ तपाईँसँग कि यो श्रवण शक्ति जुन कम हुनुमा चाहिँ कानबाट पिप आउने समस्या चाहिँ कतिको एकअर्कासँग चाहिँ सम्बन्धित छन्?
धेरै समयसम्म पिप आइराख्यो भने कानको जालीको प्वाल ठुलो हुँदै जाने, कानभित्र तिनवटा हड्डी हुन्छ जसलाई हामीले म्यालियस, इन्कस र स्टेपिस भन्छौँ। यी तिनवटा हड्डीले चाहिँ कानको जालीको आवाजले हल्लाको जालीको कम्पनलाई पहिलो हड्डी हुँदै दोस्रो हड्डी हुँदै तेस्रो हड्डी हुँदै भित्री कानमा पुर्याउने काम गर्ने हो। इन्फेक्सन बढ्दै गयो भने कानको जालीमा प्वाल परेर यी हड्डीहरू पनि ड्यामेज हुन सक्छ। अनि यी हड्डीहरू ड्यामेज भयो भने यो जुन लिभर मेकानिजमले साउन्डलाई ठुलो बनाएर कानलाई, जिउलाई हाम्रो दिमागलाई सुनाउने काम गर्छ, त्यो चाहिँ घटेर जान्छ। अनि त्यसपछि बिरामीले चाहिँ सुनाइ कम कम भयो भन्ने कुरा गर्ने हो।
डाक्टर साहब, यतिखेर चाहिँ एकजना श्रोताले नाम नखुलाएर पठाउनु भएको छ एउटा म्यासेज चाहिँ, जस्तै उहाँले के लेख्नु भएको छ भने सानैदेखि चाहिँ उहाँको कानबाट चाहिँ पिप आउने समस्या भइरहेको छ, कहिले चाहिँ आफै आउने ठिक हुने, यो समस्या उहाँले देखाउँदाखेरि तपाईँको कानमा चाहिँ जाली फुटेको छ, अपरेसन गराउनुपर्छ भनेर चाहिँ डाक्टरहरूले बताउनु भएको छ। उहाँको लागि चाहिँ के बेस्ट उपाय होला त?
उहाँको उमेर के खोलाउनु भएको छ त?
उहाँले उमेर त खोलाउनु भएको छैन। अब हामीले यसो अन्दाजी गेस गर्दा 30 वर्ष चाहिँ उहाँको एज।
उहाँको सानोदेखि जालीमा प्वाल परेको छ भने उहाँले चाहिँ सबभन्दा पहिला इन्फेक्सन छ भने इन्फेक्सनलाई कन्ट्रोल गराउनु पर्यो। इएनटीमा जचाएर कानलाई औषधि र कानको थोपा राखेर कानलाई सुक्खा बनाउनु पर्यो। कानलाई सुक्खा बनाइसकेपछि कुन खालको रोग हो भन्ने कुरा छुट्याउनु पर्यो। जालीमा प्वाल मात्र परेको छ जुन पुरानो कागजहरूले भन्छ त्यस्तो छ भने कान सुक्खा भइसकेपछि उहाँले श्रवण जाँच गराएर सुनाइ कतिको खराब छ त्यो हेर्नु पर्यो। श्रवण जाँचमा चाहिँ सुनाइ धेरै खराब भएको देखा पर्यो भने बिरामीलाई चाहिँ उहाँको सुन्ने हड्डीहरू पनि ड्यामेज हुन सक्छ भन्ने कुरा चाहिँ डक्टरले गर्ने हो। अनि कान सुक्खा भएको 2 देखि 3 हप्तापछि अपरेसन गरेको राम्रो। तर हड्डी खाने रोग छ भने हामीले चाहिँ एन्टिबायोटिक जति पेलिने जति थोपा राखिने पुरै सुक्खा हुँदैन।
त्यो केसमा चाहिँ हामीले सुक्खा नभए अपरेसनतिर लाग्छौँ। यो जालीमा प्वाल परेकोमा चाहिँ हामी सुक्खा भएको 2-3 हप्तापछि मात्र अपरेसन गर्ने हो। तर अपरेसन गर्ने बेलामा बिरामीलाई बुझाउनु पर्ने कुरा चाहिँ दुईटा छ। एउटा चाहिँ कान सुक्खा हुनु पर्यो, अर्को चाहिँ सुनाइ राम्रो हुनु पर्यो।
हजुर।
यो दुवै फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कानको जाली हेरेर अनि उहाँको श्रवण जाँचको रिपोर्ट हेरेर डिसाइड गर्न सकिन्छ।
डाक्टर साहब, जस्तै अब तपाईँ एउटा चाहिँ विशेषज्ञको रूपमा काम गरिरहँदाखेरि चाहिँ यो कानबाट चाहिँ जुन पिप आउने जुन समस्या छ, यहाँले चाहिँ प्रायः जसो चाहिँ हाम्रो नेपालमा चाहिँ के कारणले देख्नु भएको छ?
नेपालमा धेरै थुप्रै स्टडीहरू भएको छ, म पनि धेरै क्याम्पमा हिँडेको छु। तर नेपालमा हेर्नुभयो भने तराईतिर चाहिँ यो समस्या चाहिँ अलिक बढी देखा पर्छ। बढी देखा पर्ने कारण चाहिँ खोलातिर नुहाउने, धारामा चाहिँ पानी नथापिकन डाइरेक्ट इनारको पानी जिउमा जिउ पखाल्नलाई युज गर्ने, त्यस्तो समस्याले गर्दा बढी देखा परेको छ। कानको इन्फेक्सन भयो नि उहाँहरूले अब हेल्थ चेक गर्नुभयो, नभए गर्मी बढी हुने भएर बच्चाहरू उता म विराटनगर जाँदाखेरि कुरा गर्ने बेलामा चाहिँ बच्चाहरू स्कुलबाट घर फर्किने बेलामा चाहिँ खोलामा पौडी खेलेर, पोखरीमा पौडी खेलेर मात्र घर पुग्ने, अनि त्यो समस्याहरूले गर्दा त्यो कारणले गर्दा यो समस्या बढी देखा परेको छ। तर पहाडी एरियामा म एउटा सिन्धुपाल्चोक, काभ्रे, दोलखा, जुम्लासम्म पुगेको छु यो कानको शिविरमा अपरेसन गर्नलाई। यस्तो ठाउँहरूमा चाहिँ यो केसेसहरू थोरै देखा पर्छन्। कम देखा पर्ने कारण चाहिँ पानीको स्कार्सिटीले गर्दा पनि होला अनि वेदरले गर्दा पनि होला।
डाक्टर साहब, जस्तै कुनै कुनै बेला चाहिँ रुघा लाग्दा पनि कानबाट पिप आउने समस्या चाहिँ हुन्छ। यो रुघा र कानबाट पिप आउने समस्या कति सम्बन्धित छन् डाक्टर साहब?
बिरामीलाई रुगा लागेको बेला हाम्रो चाहिँ बिरामीलाई रुगा लागेको बेला बिरामीले चाहिँ रुगालाई समयमा उपचार गर्यो, बेसरी नाक सिल गरेर सिरान फ्यालेन भने यो समस्या चाहिँ आउँदैन। तर बिरामीले हेल्थ एक्सर्साइज गर्नुभयो, रुगाको औषधि समयमा खानु भएन, नाकको सिरान फ्याल्ने प्रयास बढी गर्ने बेलामा चाहिँ कहिले काहीँ कान र घाँटी जोड्ने ट्युब चाहिँ बन्द भएर जान्छ। बिरामीले रुगा लाग्यो, बेसरी सिल गरेपछि कान डम्म भएर आयो, अनि एक दुई दिन डम्म भइराख्यो, त्यसपछि राति राति दुख्न थाल्यो, अनि त्यो राति राति दुख्नुपर्ने कारण चाहिँ कानको जाली रातो भएर हो। अनि एक दुई दिन दुखिसकेपछि पिप झऱ्यो, पिप झरेपछि दुखाइ चाहिँ कम भयो, तर सुनाइ चाहिँ पिप पनि झऱ्यो अनि सुनाइ पनि कमजोर भयो भन्ने कुरा गर्नुहुन्छ। यो चाहिँ इन्टरलिङ्क्ड हो। त्यही भएर रुगा लागेको बेला कसैले पनि बेसरी चाहिँ सिरान चाहिँ फ्याल्नु हुँदैन, हल्का हातले फ्याल्नु भने छुट्टै कुरा, रुगाको उपचार गर्यो, बेसरी सिरान फ्यालेन भने समस्या चाहिँ आउँदैन।
अब यतिखेर भने पालो भएको छ एउटा व्यापारिक विश्रामको। हामी विश्रामपछि पुनः आउने नै छौँ। सुन्दै गर्नु रेडियो सान्भी।
Radio Saanvi 96.4।
स्वस्थ रहे खातिर, स्वच्छ रहे खातिर,
सचेत रहे खातिर, बेमारी मुक्त बनावे खातिर आ सजग रहे खातिर,
स्वास्थ्य क्षेत्र के जानकारी चुस्त रखे खातिर, वर्तमान परिवेश में व्यवसायीकरण आ लापरवाही से खबरदार करे खातिर
सुने के आ सुनावे के ना भूलेम कार्यक्रम स्वस्थ जिंदगी
हरेक सुख रात के 9:15 बजे से 10 बजे तक
आ पुनः प्रसारण शनिचर के सुबह 9:15 बजे से 10 बजे तक।
हम प्रस्तोता अनिश कान्त के साथ में।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
हामी किन बिरामी हुन्छौँ?
हामी कसरी बिरामी हुनबाट बच्ने?
के तपाईँ एउटा यस्तो अवसर खोज्दै हुनुहुन्छ जहाँ रोगहरूका बारेमा जानकारीका साथै रोगबाट बच्ने उपायहरू मिलोस्?
यदि त्यसो हो भने आफ्नो बिजी सेड्युलबाट केही समय निकाल्नुहोस्।
अब हरेक दिन रेडियो सान्वीमा राति 8:30 बजेदेखि 9:15 बजेसम्म कार्यक्रम डक्टर्स क्लिनिक, जहाँ तपाईँले आआफ्ना क्षेत्रका वरिष्ठ चिकित्सकहरूबाट स्वास्थ्य समस्याका प्रश्नको उत्तर पाउनुहुनेछ।
यस सङ्कटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार।
हेलो।
सुन्यौ साथी, कोरोना भाइरसले गर्दा अब स्कुल पनि बन्द भयो, साथीहरूसँग खेल्न पनि नपाइने भयो। अब कसरी पढ्ने होला, अब के गर्ने होला?
तर अब एउटा स्कुल पो बन्द भो, अर्को त खुल्लै छ नि।
भन्नाले?
भन्नाले हाम्रो आफ्नो घर, घर पनि हाम्रो लागि स्कुल जस्तै त हो नि।
कस्तो हावा कुरा!
कस्तो हावा कुरा होइन, रियल कुरा गरेको। अब घरमा बसेर नि धेरै कुरा सिक्न सकिन्छ नि।
जस्तै?
ल सुन, हामीले नयाँ नयाँ किताब पढ्ने, कविता लेख्ने, चित्र बनाउने, खाना पकाउन सिक्ने र घरमा ससाना काममा आमा बुबालाई सघाउने। यसरी समयको सदुपयोग गर्न मलाई त कस्तो रमाइलो लाग्छ।
त्यो पनि हो, तर यो कोरोना भाइरस रोग लाग्नबाट जोगिन अहिले घर बाहिर नजान पनि भनिएको छ नि। कोरोना भाइरस सङ्क्रमित व्यक्तिले खोक्दा, हाँच्यु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट सर्ने गर्छ रे।
त्यही त, अनि छिटाहरू लागेको ठाउँमा हामीले अन्जानवश छुँदा हाम्रो हातका माध्यमबाट नाक मुखसम्म पुग्ने र कोरोना भाइरस सर्दो रहेछ है। त्यसैले पटक पटक साबुन पानीले हात धुनुपर्छ।
त्यसैले यस्तो बेलामा बाहिर जाने त कुरै भएन नि। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका पनि यही हो।
त्यही त, फेरि यही त हो समय सबैसँग मिलेर बस्ने। स्कुल नचलेको बेला पनि खेल्न घर बाहिर जान पाइएन भनेर दिक्क मानेर बस्ने कुरा पनि त भएन नि। यो त घर बसेर पढ्ने र सिक्ने मौका पनि हो नि।
कुरा त ठिक हो, फेरि नजानेको आफूभन्दा ठुला दाइ दिदी वा बुबा आमालाई सोधे नि भयो। सर मिसलाई फोन गरेर सोधे पनि हुन्छ। कम्प्युटर वा मोबाइलमा नेट जोडेर त्यहीँ खोजे नि भयो, वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर पनि सिक्न सकिन्छ।
ठिक छ, यो बिदामा हामी सबैले केही न केही सिकौँ न त, अनि सिकेको कुरा सेयर पनि गरौँला।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सेभ the children.
परदेसी आइल दुआरे हो गोरी केसिया।
हम भल कोभिड-19 संक्रमण फैलल देश से आइल बानी। लक्षण ना लौके तक संक्रमण भइल कि ना भइल पत्ते ना चलेला। ओही से हमार संपर्क में आइल केहू के भी संक्रमण के खतरा ना होको कह के हम सरकार द्वारा व्यवस्था कैल गईल क्वारेन्टाइन स्थल पर तोकल समय तक रहेम। यहाँ रहत समय में हम बतावल गईल नियम सबके हर तरह से पालन करेम। क्वारेन्टाइन स्थल के संगतिया सबसे कम से कम 1 मीटर के दूरी बना के रखेम। जर बुखार अइला पर, खोकी सर्दी लागला पर चाहे सांस लेवे में दिक्कत भइल जैसन लक्षण लौकला पर क्वारेन्टाइन के संबंधित लोग से संपर्क करेम। परिवार संगे बराबर संपर्क में रहेम। अपन व्यक्तिगत सामान सब केहू के इस्तेमाल करे के ना देहेम। अपनहु बाँची औरो के भी बचाई।
जिल्ला प्रहरी कार्यालय पर्सा के सहकार्य में जनहित में जारी संदेश।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
स्वागत छ यहाँलाई। कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज यस कार्यक्रममा हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डा. चन्दन बरनवालज्यूसँग कुराकानी गर्दैछौँ। हामी पुनः यो व्यापारिक विश्रामपछि उहाँलाई जोड्दैछौँ र यहाँलाई पुनः स्वागत छ डाक्टर साहब कार्यक्रम डक्टर्स क्लिनिकमा।
धन्यवाद भाइ।
डाक्टर साहब, जस्तै यहाँले जुन कानका जुन समस्याहरू एकदमै सरल भाषामा सरल तरिकाले बुझाउनु भयो, यसका प्रकारदेखि लिएर यसका कारणका कुराहरू, यसका जटिलतादेखि यसका सबै कुराहरू बताउनु भयो। अब भने हामी तपाईँ जस्तो विज्ञसँग यो पनि जान्न चाहन्छौँ, यो कानबाट जुन एउटा पिप आउने समस्या छ यसलाई कसरी रोक्न सकिन्छ, यो कुन कुन उपचार विधि पद्धतिहरू यसमा अपनाएर चाहिँ यो कानबाट पिप आउने समस्यालाई रोक्न सकिन्छ होला?
कसैको कान पाक्ने डर छ भने सबभन्दा पहिलो कुरा के बुझ्नुपर्छ भने यो कान पाक्ने चाहिँ राम्रो खालको हो कि नराम्रो खालको हो छुट्याउनु पर्यो। राम्रो खालको हो, हालसालमा भएको हो भने बिरामीले चाहिँ कानमा पानी पार्नु भएन, रुगाबाट बचाउनु पर्यो आफूलाई, रुगा लाग्यो कि रुगाको औषधि खुवाइदिनु पर्यो, बेसरी सिगान फ्याल्नु भएन। यो तिनवटा काम गर्नु भएन भने कानको जाली पलाउने चान्सेस हुन्छ। पलाउने समय चाहिँ हामीले 3 महिनासम्म कुर्न मिल्छ। 3 महिनासम्म कुर्यो भने प्रायः जसो पलाउने रहेछ भने पलाइसक्छ, तर बिचबिचमा पाकेको पाकै गऱ्यो भने पलाउँदैन। धेरै समयदेखि कान पाकिरहेको छ भने मैले भनेको कुराले चाहिँ कान पाक्न चाहिँ छोड्छ, तर जाली पलाउँदैन। त्यो कन्डिसनमा चाहिँ बिरामीले हियरिङ टेस्ट गरेर अपरेसनतिर लाग्नुपर्छ। अर्को खालको कम्प्लिकेटेड खालको हड्डी कुहिने रोग लागेको छ भने त्यसमा चाहिँ मेडिकल ट्रिटमेन्टको त्यति धेरै रोल हुँदैन। इन्फेक्सन चाहिँ केही हदसम्म कन्ट्रोल चाहिँ गर्छ, तर पुरै ड्राई बनाउन चाहिँ गाह्रो हुन्छ औषधिले। त्यो खण्डमा चाहिँ डाक्टर सल्लाह अनुसार श्रवण जाँच गराएर इन्फेक्सन कहाँसम्म फैलिएको छ त्यो हेर्नलाई एउटा एक्सरे, नभए त्यस्तै पर्ने त्यस्तै समस्या देखियो भने एउटा सिटी स्क्यान, कानको सिटी स्क्यान गराएर अपरेसनतिर लाग्नुपर्छ।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो यो इन्फेक्सनका कारणले छ भने यसलाई एन्टिबायोटिकले चाहिँ अथवा मेडिकल उपचारले गर्दा ठिक गर्न सकिन्छ, तर यदि हड्डी खिएर यस्तो भएको छ भने त्यसलाई चाहिँ गर्न सकिँदैन। यस्तो अवस्थामा चाहिँ जुन हड्डी खिएर भएको अवस्थामा चाहिँ यहाँहरूले कुन उपचार पद्धतिबाट त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहुन्छ?
उपचार प्रविधि भनेको यो एक किसिमको माइक्रोस्कोपिक सर्जरी हो। हाम्रो माइक्रोस्कोपले 6 पल्टदेखि 16 पल्टसम्म कानको जाली र भित्री भागलाई ठुलो बनाउने काम गर्छ। बिरामीलाई बेहोस पारेर कानको पछाडिबाट कसैलाई अगाडिबाट चिरेर भित्र कुहिएको हड्डी, कुहिएको मासु, कुहिएको कानको जाली फ्यालेर अनि खुर्चेर भित्र चाहिँ इन्फेक्सन जहाँ जहाँ फैलेको छ त्यो सब ठाउँ ड्रिल गरेर रोगलाई फ्याल्छौँ अनि जाली फ्याँक्ने अपरेसन गर्ने हो। अनि सबै बिरामीको सुनाइ राम्रो होस् भन्ने हिसाबले अपरेसन गर्ने हो, पछिको समयमा कम्प्लिकेसन नआओस् भन्ने हिसाबले अपरेसन गर्ने हो।
श्रोताहरू, कार्यक्रम हो डा. क्लिनिक र आज हामीसँग वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डा. चन्दन बरनवालज्यू हुनुहुन्छ। तपाईँहरूको कुनै पनि नाक कान घाँटी रोगसँग यदि सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। र आज हामी कानबाट पिप आउने जुन समस्या छ त्यसको बारेमा चाहिँ डा. चन्दन बरनवालज्यूसँग चाहिँ धेरै यस्ता लाभदायक कुराहरू चाहिँ जान्दैछौँ र सिकिरहेका छौँ। यो कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूले यदि उहाँले भनेका कुराहरू सुन्नु भएको छ भने पक्कै पनि यो कानबाट जुन पिप आउने समस्या छ यसबाट चाहिँ समयमै बच्न सकिन्छ र भोलिका दिनमा जुन हुने एउटा जोखिमहरू छ त्यसबाट बच्न पनि सकिन्छ। डाक्टर साहब, जुन यो समस्या कानबाट पिप आउने छ, यहाँहरूले जुन एउटा उपचार गरिराख्नु भएको छ, एउटा चाहिँ यो औषधिबाट गरिराख्नु भएको छ, अर्को यहाँहरूले जुन एउटा अपरेसनबाट गर्नुहुन्छ, यो चाहिँ कस्तो अवस्थामा चाहिँ यो अपरेसन गर्नुपर्ने आउन सक्छ यो समस्याको?
मैले पहिला पनि भनिसकेँ, कानको जालीमा प्वाल परेको छ, बिरामीको सुनाइ कमजोर भएको छ भने अपरेसन गर्नुपर्छ। त्यसमा चाहिँ यो अपरेसन भनेको लाटो बनाएर गर्न सकिन्छ। बिरामी बुझ्ने खालको छ, थोरै दुखाइ खप्न सक्छ भने कानलाई लाटो बनाएर जाली फेर्ने अपरेसन गर्न सकिन्छ। जाली फेर्ने अपरेसनमा चाहिँ हामीले हड्डीहरू ड्यामेज भएको छ कि छैन भन्ने कुरा पनि हेर्छौँ। अनि जाली फेरिएको 4 देखि 6 हप्तापछि बिरामीको सुन्ने शक्ति पनि राम्रो भएर जाने अनि उहाँको कान पनि पछिको समयमा पानी परेर नपाक्ने हुन्छ। हड्डी खाने रोग लागेको छ भने त्यसमा चाहिँ अरू उपाय हुँदैन। त्यसमा चाहिँ हामीले सुनाइभन्दा पनि पहिलो हाम्रो प्राथमिकता भनेको सेफ इयर हो, रोगलाई फ्याल्नु पर्यो, कम्प्लिकेसन पछिको समयमा आउन दिनु भएन, 1 नम्बर। 2 नम्बर ड्राई इयर बनाउनु पर्यो, कानलाई सुक्खा बनाउनु पर्यो।
3 नम्बरमा हियरिङ प्रिजर्भेसन गर्नु पर्यो, उहाँको श्रवण कति सकिन्छ त्यति चाहिँ राम्रो बनाइदिनु पर्यो अपरेसनको माध्यमबाट।
डाक्टर साहब, हामी किन यो अपरेसनको लागि चाहिँ हामी जान्न खोजेको भने धेरै यस्ता चाहिँ हुनुहुन्छ जो कानमा समस्या भएर चाहिँ अपरेसन गराउने जुन सल्लाह पाउनु भएको छ, एउटा चाहिँ डर हुँदो रहेछ यो कान चाहिँ मेरो चिरेर चाहिँ भित्र चाहिँ एउटा चाहिँ अझै जटिल भइदिने हो वा अथवा चाहिँ यसको जुन एउटा अपरेसन छ यदि यसको फेल भइदिने हो कि झन् थप समस्या हुने हो कि, यस्तो डरहरू चाहिँ धेरैजनामा पाइएको छ पहिला पनि, विगतमा पनि। अनि तपाईँ जस्तो विज्ञबाट चाहिँ एउटा चाहिँ यो जुन एउटा डर छ यो हटाउन सकिन्छ, यो चाहिँ जुन यहाँले भन्नुभयो एकदमै सहज तरिकाले चाहिँ जुन एउटा चाहिँ यो कानको चाहिँ इन्फेक्सनहरू कन्ट्रोल गरेर सुक्खा गरेर चाहिँ पछि यसका चाहिँ श्रवण शक्तिहरू पनि रिस्टोर गरेर चाहिँ हामीले गर्छौँ। अझै यो प्रक्रियालाई थोरै पुनः हामी चाहिँ दोहोऱ्याउन निवेदन गर्छौँ, किनभने चाहिँ यसबाट चाहिँ धेरै श्रोताहरूले चाहिँ लाभ हुन सक्छ र चाहिँ एउटा जुन डर छ यो त्यो डर चाहिँ हट्न सक्छ।
बिरामीले के बुझ्नुपर्छ भने कानको जालीमा प्वाल मात्र परेको छ भने केही समयलाई उसले कानलाई सुक्खा राख्न सक्यो। सुरुको समयको रोग हो भने सुक्खा राख्यो भने जाली पलाएर आउँछ, जाली पलाएर आएन भने त्यसको विकल्प दुईटा, एउटा चाहिँ कानलाई सुक्खा बनाइराख्ने, केही नगर्ने, अर्को चाहिँ अपरेसन गरेर बिग्रेको सुनाइलाई राम्रो बनाउने काम गर्नुपर्छ। सर्जन वर्ल्डको विश्वको सबभन्दा राम्रो सर्जनले अपरेसन गर्दाखेरि पनि जाली फेर्ने अपरेसनको सबभन्दा राम्रो रिजल्ट भने 95% हो। त्यो भनेको 100 जनाको अपरेसन गऱ्यो भने 5 जनाको फेल खाने डर हुन्छ, तर 5 जनाको फेल खानुभन्दा पनि 95 जनाको लाग्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एक नम्बर कानको जाली लाग्ने बित्तिकै दुईटा फाइदा हुने भयो, आउने समयमा कान पाक्ने भएन, अर्को चाहिँ सुनाइ पनि राम्रो हुने भयो। हड्डी खाने रोगमा चाहिँ बिरामीले बुझ्नुपर्ने कुरा चाहिँ रोगले धेरैपल्ट भित्र समस्या गरिसकेका हुन्छ, बाहिरबाट हेर्दाखेरि देखिँदैन। यी समस्या भनेको चाहिँ भित्री कानमा जुन ब्यालेन्सको सिस्टमलाई बिगारेर अनि फिस्टुला भन्छौँ हामीले, त्यहाँ दुलो बनाएर रोगले चाहिँ त्यो दुलोलाई छोपेर राख्छ। हामीले रोग निकाल्ने बित्तिकै दिमागको पानी चाहिँ कानभित्र पानी चाहिँ बगेर बिरामीको कहिलेकाहीँ पुरै सुनाइ जाने डर हुन्छ। यस्तो समस्याहरू बिरामीलाई हामीले अपरेसनभन्दा अगाडि बुझाउनु पर्छ। भेरी रेयरली मुख बाङ्गो बनाउने नसा जुन रोगले खान सक्छ कहिलेकाहीँ त्यहाँको हड्डी रोगले खाइसकेको हुन्छ, बाहिरबाट हेर्दाखेरि देखिँदैन, तर अपरेसन गर्ने बेलामा फेसियल नर्भ भन्ने नसामा चोट पऱ्यो भने मुख बाङ्गिने डर हुन्छ। तर यी कम्प्लिकेसनहरू भने एकदम रेयर कम्प्लिकेसनहरू हो, त्यति कमनली देखा पर्दैन। तर देखा नै नपर्ने, कम्प्लिकेसन नै नहुने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ बिरामीले बुझ्नुपर्छ। त्यही भएर आजभोलि पहिला चाहिँ कानको एक्सरे र एउटा सुनाइको जाँच गरेपछि चाहिँ बिरामी चाहिँ ल तपाईँको अब ब्लड टेस्टहरू गर्नुहोस्, अपरेसन गर्नु मिल्छ भन्थे। आजभोलि यो कम्प्लिकेसनहरू सुरुमै अपरेसनभन्दा अगाडि नै पत्ता लगाएर बिरामीलाई भन्नलाई आजभोलि हाई रेजोल्युसन सिटी स्क्यान गराउने चलन आएको छ। यो गर्ने बित्तिकै उहाँको बिरामीको फिस्टुला छ कि छैन, उसको फेसियल नर्भमाथि भएको हड्डी ठिक छ कि छैन भन्ने कुरा चाहिँ हेर्न मिल्छ। कहिले चाहिँ दिमाग र कानलाई जोड्ने हड्डी नै ड्यामेज भइरहेको हुन्छ, त्यो चाहिँ सुरुमै सिटी स्क्यान गरेर एन्टिसिपेट गर्न सक्यो भने सर्जरीमा हुने कम्प्लिकेसनलाई घटाउन चाहिँ सकिन्छ, जिरो बनाउन चाहिँ सकिन्न, त्यो बिरामीले बुझ्नुपर्छ।
डाक्टर साहब,
तर अपरेसन गरिसकेपछि बिरामीले, मैले भेट्ने बिरामी नभए अरूले पनि भेट्ने बिरामीले सबभन्दा पहिले नराम्रो कुरा मात्रै सोच्न थाल्छन्। उहाँले के बुझ्नुपर्छ भने 95%मा राम्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। बाटोमा हिँड्दाखेरि गाडीले हान्छ कि हान्दैन भन्न गाह्रो छ, त्यस्तै हो यो सर्जरी भन्ने कुरा। आफू सेफ भएर हिँड्यो, राम्रो सर्जन भेटाउनु भयो, अपरेसन राम्रो गरिदिनु भने कम्प्लिकेसन चाहिँ आउँदैन। धेरै कुरा चाहिँ मान्छेको हातमा हुँदैन। 5% त्यही भएर यो यस्तो सर्जरी गर्नु 5% रिस्क चाहिँ हुन्छ कम्प्लिकेसन हुने, त्यो चाहिँ बिरामीले बुझेर सर्जरी गराउनुपर्छ।
डाक्टर साहब, यो जुन एउटा अपरेसनको जुन एउटा प्रक्रिया छ, यो प्रक्रिया पुरा हुनलाई अथवा ठिक हुनलाई कति दिन लाग्दो रहेछ?
लाटो बनाएर कानको जाली मात्र फेर्ने हो भने लाटो बनाएर सेम डे सर्जरी गरेर 2 घन्टापछि घर पठाउन मिल्छ। बिचमा एकपल्ट कानको ड्रेसिङ गर्न आउनु पर्यो, 7 दिनमा टाका फुटाल्नु पर्यो, त्यसपछि एकपल्ट दुईपल्ट फलोअप गरे पुग्छ। हड्डी कुहिने रोग छ भने त्यसको अपरेसन चाहिँ थोरै मान्छेले बेहोस लट्काएर मात्र गर्छन्, तर धेरैजनाले बेहोस पारेर गर्न रुचाउँछन्। सर्जरी लामो सर्जरी हो, 3 घन्टा कहिलेकाहीँ 4 घन्टासम्म लाग्छ यो सर्जरी गर्न। जाली फेर्ने सर्जरी घन्टा 1.5 घन्टामा सकिन्छ। अर्को सर्जरी हड्डी खुर्किने सर्जरी चाहिँ 3, 3.5 घन्टा 4 घन्टासम्म चल्न सक्छ। बिरामीले टाउकोले यतिको फर्काएर स्टेबल बनाएर राख्नुपर्ने हुन्छ। त्यो चाहिँ बिरामीलाई गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ बिरामीलाई पेन हुन्छ, पेन भएपछि बिरामीले सर्जरी राम्रो, बिरामीलाई पेन भएपछि बिरामीले कोअपरेट गर्दैन, सर्जरी गर्न गाह्रो हुन्छ। त्यही भएर हड्डी कुहिने रोगमा चाहिँ खुर्केर गर्ने अपरेसन लामो सर्जरी हुने भएर हामीले बेहोस पारेर गर्छौँ। बेहोस पारेर गरेपछि 1 देखि 2 दिन हस्पिटलमा भर्ना आउनु पर्यो, अनि 3 दिनमा चाहिँ ड्रेसिङ गर्न आउनु पर्यो, 7 दिनमा टाँका फुटाल्नु पर्यो। कानको जाली, कानको प्वाललाई पनि ठुलो बनाउनु पर्छ त्यस्तो सर्जरीमा। हामीले मेडिकल भाषामा एउटा वर्ड युज गर्छौँ जसलाई रेसिडिभिजम भन्छौँ। रेसिडिभिजम भनेको चाहिँ यो कानभित्रको रोग जसलाई कोलेस्टेटोमा भन्छौँ, यो रोगको पानी चाहिँ हड्डी खाने हुन्छ। यो चाहिँ जुन बाटो पनि जान सक्छ, जता उसले सजिलो बाटो भेटायो उतातिर कम्प्लिकेसन गर्दै अगाडि बढ्न सक्ने भएर यसलाई चाहिँ सर्जरी पछि पनि आउन सक्छ है भनेर हामीले कानको प्वाल ठुलो बनाएर कान छिटो ड्राई अप भएर जाओस्, रोग देखा पऱ्यो भने सुरुमै पत्ता लागेर सुरुमै उपचार गर्न सकियोस् भनेर कानको प्वाललाई ठुलो बनाउने, रोगलाई खुर्केर फ्याल्ने अनि जाली फेर्ने अपरेसन गर्नुपर्छ यसमा। अनि यस्तो बिरामीले चाहिँ लाइफ लङ फलोअप गर्नुपर्छ। सुरुको समयमा चाहिँ अलिक छिटो छिटो फलोअप गर्नु पर्यो, उहाँको कानको प्वाल नसाङ्गुरियोस् भन्ने कुरा हेर्नलाई, भित्रकोमा हामीले राखेको जेल फोमहरू सफा गर्नलाई, र पछिको समयमा सुरुको समयमा चाहिँ 3-3 महिनामा चाहिँ कानभित्र ठुलो खाल्डो हुन्छ, त्यहाँ चाहिँ फोहोर नजमोस् भनेर भित्रको फोहोर सफा गर्नलाई चाहिँ फलोअप गर्नुपर्छ। तर यस्तो कानलाई चाहिँ लाइफ लङ स्याहार गर्नुपर्ने हुनसक्छ।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
कानको उपचारमा हेलचेक्राइ गर्नु हुँदैन। कानमा समस्या देखा पर्यो भने सुरुमै गएर नाक कान घाँटी डक्टरलाई उपचार गराउनु भयो भने यो कम्प्लिकेसनतिर जाँदैन। बिरामीले याद गर्नुपर्ने कुरा तिनवटा मात्र: कानमा पानी पार्नु भएन, सिगान बेसरी फ्याल्नु भएन, रुगा मर्कीबाट आफूलाई बचाउनु भयो भने कानको समस्या आउने चान्सेस एकदम कम हुन्छ। त्यति भन्न चाहन्छु।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि तपाईँले दिनुभएको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डा. चन्दन बरनवालज्यूसँग। प्रविधिका अनुपलाई धन्यवाद दिँदै फेरि पनि भोलि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।